साथीहरू, सागर र सलिना भने जङ्गलमा गफ गरेर बसिरहेका थिए, तर सलिनाले मेरो यी नजिकै कोठा छ, त्यहीँ गएर बसौँ, हामी त्यहाँ गएर गफ गरेको कसैले देख्दैन भनेर सागरलाई लिएर जाँदै गर्दाखेरि कान्छीले देखेकी छिन् र कान्छीले सागर र सलिनालाई भने रोकेकी छिन्। त्यस्तै साथीहरू, सागरको सरको श्रीमती अर्चना भने पहिलाको कान्छीको श्रीमानलाई भने मार्ने हत्यारा रहेछिन् र यो कुरा यति बेला सागर र कान्छीले पनि चाल पाइसकेका छन्, तर सरलाई भने यो कुरा थाहा छैन। अब के गर्लिन् त कान्छीले? कान्छी पनि यति बेला एकदमै धेरै त्यो अर्चनादेखि डराइरहेकी छिन्। आखिर अब के हुन्छ होला त त्यो सबै विषयमा भने आज हामी यस भिडियोमा छोटो छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरूलाई कान्छी सिरियल एकदमै धेरै मनपर्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा कान्छी भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। साथै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। साथीहरू, सागरले जुन कम्पनीमा पहिला काम गर्थे, जुन ठाउँमा काम गर्थे, त्यो ठाउँको त्यो सरको श्रीमतीसँग यति बेला सागरको र कान्छीको भने भेट भइसकेको छ। त्यो सरको श्रीमती अरू कोही पनि होइन रहेछ साथीहरू, एउटा खतरनाक गुन्डिनी रहेछिन्, जुन पहिला कान्छीको पहिलाको श्रीमान र पहिलाको सासूलाई भने त्यो अर्चनाले मारेकी रहेछिन् र कान्छीलाई त्यही आरोप लगाउन खोजेकी रहेछिन्। तर गाउँकै एकजना महिलाले त्यसको भिडियो बनाएर प्रहरीहरूलाई प्रमाण देखाए पछाडि कान्छीलाई जुन आरोप लगाउन खोजेकी थिइन् त्यो अर्चनाले, उसको त्यो प्लान असफल भए पछाडि उसलाई नै जेल भन्ने पठाइएको रहेछ। तर यति बेला त्यो अर्चना भने जेलबाट छुटेर आएर त्यो सोझो सरसँग भने यति बेला बिहे गरेर बसिरहेकी छिन्। तर यो सबै कुरा यति बेला त्यो सरलाई भने थाहा छैन। जब कान्छीको र त्यो अर्चनाको नजर जोड्यो तब भने अर्चना पनि चकित परेकी थिइन्, त्यस्तै कान्छी पनि चकित परेकी थिइन् र कान्छी भने यति बेला डराइरहेकी छिन् र त्यो घर छोडेर जाउँ पनि भनिरहेकी छिन् कान्छीले सागरलाई। र सागरलाई पनि सबै कुरा पनि बताइसकेकी छिन् र सागर र कान्छी मिलेर त्यो कुरा सरलाई बताउन पनि खोजेका थिए, तर अर्चना पनि साथमै भएको कारणले गर्दाखेरि यति बेला सागर र कान्छीले त्यो सबै कुरा भने यति बेला सरलाई भने बताएकी छैनन्। साथीहरू, जति सक्दो चाँडो कान्छी र सागर मिलेर त्यो अर्चनाको सबै वास्तविक कुरा भने सरलाई बताउनुपर्छ र त्यो अर्चनालाई फेरि जेल पठाउनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा सागर र कान्छी भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। त्यस्तै साथीहरू, यता सागर र कान्छी सहर आएसँगै सलिनाले सागरलाई जताततै खोजिरहेकी थिइन् र सलिनाले फोन गरे पछाडि सागर र सलिनाको भने भेट भएको थियो एउटा जङ्गलमा। र जङ्गलमा भेट हुँदाखेरि उनीहरू त्यहाँ गफ गरेर पछाडि यहाँ कसैले देख्छ हामी असुरक्षित छौँ, बरु मेरो कोठा यहीँ नजिकै छ, कोठामा गएर गफ गरौँ भनेर सलिनाले सागरलाई भने त्यहाँबाट लिएर जाँदै थिइन्। त्यही समयमा कान्छीले यो सबै कुरा भने लुकेर हेरिरहेकी थिइन् र कान्छीले सागर र सलिनालाई भने यति बेला रोकिसकेकी छिन्। कान्छीले केही समय अगाडि सागरलाई कसम खुवाउन लगाएकी थिइन् कि अबदेखि सलिनालाई भेट्दिनँ र म्यासेज स्यासेज केही पनि गर्दिनँ भनेर सागरले केही समय अगाडि भने कसम भने खाएका थिए, तर त्यो कसम भने यति बेला सागरले तोडिसकेका छन्, किनकि सागरले यति बेला सलिनालाई भने भेटिसकेका छन्। अब कान्छीले के गर्लिन् त? अब कान्छीको र सागरको बीच फेरि ठुलो मनमुटाव भने हुने पक्का देखिएको छ, किनकि कान्छीले भनेको कुराको व्यवस्था गर्दै सागरले भने यति बेला सलिनालाई भेटिसकेका छन् र यो कुरा कान्छीले पनि देखिसकेकी छिन्। अब कान्छी र सागरबीच ठुलो मनमुटाव हुन्छ भन्ने कुरा भने हामी सहजै अनुमान गर्न सक्छौँ। साथीहरू, सागरको र कान्छीको कुनै पनि हालतमा सम्बन्ध छुट्नु हुँदैन, उनीहरू सधैँ एक हुनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा सागर र कान्छी भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् र त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।